युवराज सफलले खालि रवि लामिछानेको खेदो भन्छ भनेर भन्नुहुन्छ।
आइयामा, तपाईँहरू पनि 2 वर्ष अगाडि जे क्वेसन सोध्नुहुन्थ्यो अहिले पनि त्यही क्वेसन सोध्नुहुन्छ भने के भन्ने म त तपाईँ?
अब अहिले चाहिँ के छ तपाईँको? यो मेरो क्वेसन होइन नि, यो त सारा मान्छे जनताको सामाजिक सञ्जालमा उठेको।
होइन, युवराज सफलले रवि लामिछानेलाई छोडेर बढीमा 3 दर्जन जति मान्छेलाई अनेक केसमा मुद्दा हालिसक्यो। जगजा हेर्छ आराजुदेखि लिएर विष्णु पौडेलदेखि लिएर होइन, शरद सिंह भण्डारीदेखि लिएर विभिन्न व्यक्तिहरूलाई, शक्ति बस्नेतहरूलाई, योगेश भट्टराईहरूलाई होइन, हाम्रो चाहिँ के पोखरेल र एकजना
ऋषिकेश पोखरेल।
ऋषिकेश पोखरेल भयो, अस्ति भर्खरै हाल्यो, अझै केहीको तयारी गर्दैछु भनेपछि युवराज सफल भनेको अन्याय गर्ने जोसुकैलाई
तपाईँ अन्याय विरुद्ध जोसँग नि गर्नुहुन्छ। अघि तपाईँले सुरुमै मेरो एउटा जेन्युन प्रश्नलाई 2 वर्ष पहिलाको हो भनेर तपाईँले पर्गेल्नुभयो। अब आज ठिक छ, म पहिलाको क्वेसन पनि गर्दिनँ, तपाईँ पनि पहिलाको विषयवस्तु नगर्नु। आज एउटा विशुद्ध राजनीतिज्ञको हिसाबले देशमा यति बेला सरकार अब प्रतिशोधी राजनीति गर्न थाल्यो, विपक्षीहरूको मुख थुन्न थाल्यो भन्ने एक किसिमको भाष्य छ।
कसले भन्यो?
समग्र सोसल मिडियामा सरकारको विरोध गरेकै आधारमा, सार्वजनिक क्षेत्रहरूमा कोही मान्छेको विरोध गरेकै आधारमा, कहिले टी-सर्ट लगाएकै आधारमा, कहिले लेखेकै आधारमा अथवा कोही विपक्षी नेता भएकै आधारमा देश नेपालमा प्रतिशोधी राजनीतिको सुरुवात भयो भनेर अहिले एउटा भाष्य बनाएको छ। तपाईँलाई त्यस्तो लागेको छैन? तपाईँ सधैँको सबैको प्रतिपक्ष, तपाईँलाई त्यस्तो लागेको छैन?
अब एउटा कुरा तपाईँलाई
डर लागेको छैन?
मलाई किन डर लाग्ने? म एउटा कुरा के भन्छु भने गभर्मेन्टले जहिले पनि, मेरो कुरा सुन्नु न, गभर्मेन्टले जहिले पनि राज्यको शक्तिलाई प्रयोग गरेको हुन्छ।
आज चाहिँ तपाईँ आज
गभर्मेन्ट भनेको के हो भन्दा स्टेट हो, स्टेट भनेको के हो? गभर्मेन्ट हो होइन। त्योमाथि 2/3 सरकार छ होइन। हामीले देखेका छौँ कुनै बेलामा प्रचण्ड प्रधानमन्त्री हुँदा सार्वजनिक कार्यक्रममा उपस्थित भएका प्रचण्डमाथि जुत्ता प्रहार पनि भयो, अब नाराबाजी पनि भयो, कुकुटै पनि खाए।
जुत्ता प्रहार भयो, नाराबाजी पनि भयो, खाए।
त्यसपछि आएर केही समूहले फेरि प्रचण्डलाई उगार्यो। त्यो बेलामा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि, अब देउवा प्रधानमन्त्री हुँदा पनि त्यो यस्तो गर्नेहरूलाई जसले चाहिँ अब नियमभन्दा बाहिर गएर प्रदर्शन गर्यो त्यसलाई सरकारले कारवाही गरेको उदाहरण छ। होला हाम्रो देशका प्रधानमन्त्रीहरू देशद्रोही भए, लुटे, ठगे, ढाँटे होला, तर प्राइम मिनिस्टर त हो नि, कम्तीमा प्राइम मिनिस्टर भन्ने चिजको इज्जत राखौँ न होइन। त्यसले गर्दाखेरि हामीले पनि कतै अराजकतातिर त हामी गएनौँ।
होइन, मैले त्यो अराजकतालाई त प्रश्रय कुनै पनि हालतमा दिन खोजि नै रहेको छुइनँ, धेरै चिज राम्रो भएको छैन।
भन्नु न, मैले तपाईँलाई मैले भन्न खोजेको कुरा, मेरो घरमा मेरो बाआमाको कमजोरी होला मानौँ, म त त्यो घरको छोरा हो नि त। अब मेरो बाआमालाई मैले कालो झन्डा देखाइदिउँ घरमा,
विदेशमा एउटा देशको प्रतिनिधित्व गरेर जाँदा कालो झन्डा देखाउने अथवा जुत्ता झापट हान्न खोज्ने यो सबै सही विषय छैन।
अनि मैले मेरो बाआमालाई सुन्नुहोस्, मेरो बाआमालाई गार्जेनलाई मैले कालो मोसो दलिदिनु अब।
त्यो अराजकता हो, त्यो अराजकता हो।
त्यसले गर्दाखेरि म के भन्छु भने सरकार पहिले यस्तो हो, जनताले विद्रोह गर्नुपर्ने तथा नाम भन्नुपर्ने दिनको सुरुवात त हाम्रा राजनीतिक दलका नेताहरूले गरेका हुन् नि त। पहिलो नम्बरमा जनतालाई त्यो तहको विरोधमा जाने वातावरण सरकारले बनाएको भएर सरकार सक्षम सबल भएर काम गर्यो भने जनताले त्यसो गर्दैन। जनतालाई पनि के छ भने भाइरल बन्न परेको छ
तर सरकारले दुर्गा प्रसाईलाई अहिले लेटेस्ट भन्दैछु है म।
होइन। त्यसले गर्दाखेरि सुन्नु अभिव्यक्ति स्वतन्त्रताको हक सबैलाई छ। सरकारको स्वस्थ रूपमा आलोचना गर्न पाउने अधिकार तपाईँ हामीलाई संविधानले दिएको छ। तर हामीले संविधानको गलत प्रयोग गरेर अलिकति बढी हुँदाखेरि कुनै बेलामा युवराज सफल पनि पक्राउ परेर हिरासतमा बसेर निस्केको मान्छे हो होइन। त्यसले गर्दाखेरि हामी कानुनसम्मत तरिकाले, विधिसम्मत तरिकाले अगाडि बढ्नुपर्छ। सरकार सच्चिनुपर्छ। सरकार भने त जनताको सबैभन्दा आधिकारिक निकाय हो। जनताको मनोभावनालाई नबुझिकन काम गर्दाखेरि आज विरोधहरूको सामना गर्नु परेको छ, अपमानहरूको सामना गर्नु परेको छ।
अझ एउटा प्रसङ्ग लेख्छु अनि त्यसपछि यही विषयमा कुरा गरौँला।
हजुर,
अहिले अब तपाईँ पहिला रवि लामिछानेका सन्दर्भमा, नागरिकताका सन्दर्भमा, धेरै विषयहरूमा नागरिकताको सन्दर्भमा तपाईँ अदालतमा जानुभयो, रवि लामिछाने गलत छन् भन्यो, तपाईँले भनेको कुरा पुष्टि गर्यो हो। अहिले विषयवस्तु सहकारी प्रकरणमा आयो, संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले रवि लामिछानेलाई चाहिँ सहकारीमा ठगी गरेको चाहिँ देखिएन, तर गोर्खा मिडिया नेटवर्कमा पैसा खाएको, पैसा अपचलन गरेको भन्ने मुद्दासहितको एउटा राय दियो र त्यसलाई कार्यान्वयन पनि सरकारले गरिरहेछ।
रविका सन्दर्भमा पुरानो धङधङीलाई छोडेर स्वतन्त्र तरिकाले एउटा राजनीतिज्ञको हिसाबले हेर्दाखेरि चाहिँ अहिले यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदन र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा भनेर हिजो आज जे जे अब रविलाई पक्राउ गर्ने के गर्ने भन्ने जुन किसिमको हल्ला हौवा आइरहेछ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ युवराजजी?
अब एउटा कुरा के बुझ्नुहोस् भने सहकारी भनेको त कुनै एउटा निर्जीव चिज हो हैन। सहकारी बन्नको लागि बचतकर्ता चाहिन्छ,
सञ्चालकहरू चाहिन्छ।
सञ्चालक चाहिन्छ, पैसा चाहिन्छ। यी चिजहरू, मेकानिजमहरू, इलिमेन्ट्सहरू मिलेर चाहिँ सहकारी बनेको हुन्छ। भनिसकेपछि कानुनले के भन्छ भने कुनै पनि प्राकृतिक बचतकर्तालाई मात्रै कर्जा प्रवाह गर्नु भन्ने सहकारी ऐन नियमले त्यो भन्छ, नियमावलीले त्यो भन्छ। अब तपाईँले सहकारीको मेम्बरसिप बनेर तपाईँले सहकारीबाट रकम लिएको हकमा चाहिँ कानुन सम्मत भयो, तपाईँ बचतकर्ता हो, बचतकर्तालाई बचत गर्ने ऋण लिने सुविधा हुन्छ। तर प्राइभेट लिमिटेड कम्पनीले कुनै पनि सहकारीबाट कर्जा लिन पाउँदैन, ऊ मेम्बर बन्न पनि पाउँदैन। त्यही भएर रवि लामिछानेजी गोर्खा मिडिया नेटवर्कको ओनर प्लस चाहिँ म्यानेजिङ डाइरेक्टरको पोस्टमा उहाँ रहेको बेलामा गोर्खा मिडिया नेटवर्कमा चाहिँ विभिन्न सहकारीबाट करोडौँ रुपियाँ रकम गएको, त्यो रकम त्यहाँ खर्च गरेको भनेपछि सहकारीको रकम त हिनामिना भयो नि। उहाँ फेरि यस्तो हो, एज अ उहाँ एउटा स्टाफ मात्रै भएको भए त्यति धेरै आकर्षित हुन्थेन। एउटा स्टाफलाई तपाईँको मिडियामा तपाईँ ओनर हुनुहुन्छ भने तपाईँको स्टाफलाई कति स्यालेरी कहाँबाट ल्यायो कहाँबाट उसलाई मतलब हुँदैन। जब उसको 15% सेयरसहित तपाईँकै लेभलमा 100 किता मात्रै भए पनि त सञ्चालक हो नि त, कति किता कसको चाहिँ थियो भन्नेले मतलब राख्दैन होइन।
त्यसो भए रवि लामिछानेले त्यो कसुर यदि हो भने रवि लामिछानेले 15% हिस्सा चाहिँ बिहोर्नुपर्छ भन्ने तपाईँको तर्क हो।
त्यस्तो होइन कि 15%को सेयर सहितको, सेयर सदस्य सहितको एमडी हो क्या उहाँ, म्यानेजिङ डाइरेक्टर भएको हुनाले अब उहाँले लगभग तपाईँको चाहिँ 65 लाख करोडभन्दा बढीमा चाहिँ साइन गर्नुभएको छ। उहाँले पैसा वितरण गर्नु होइन, उहाँ सञ्चालक प्लस म्यानेजिङ डाइरेक्टर हो।
त्यो त उहाँ त कर्मचारीकै रूपमा हुनुहुन्थ्यो नि युवराजजी।
ओनर प्लस म्यानेजिङ डाइरेक्टर भनेको दुइटै हुन्छ क्या। कतिपय कम्पनीमा तपाईँले हेर्नुभयो भने दुईजना तिनजना भयो भने अनि अब अलिकति जुनियर, अलि जसलाई पैसा खान मन लाग्ने, काम गर्न सक्ने, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
जीबी राईलाई तपाईँले पक्राउ गर्नु, जीबी राईलाई सरकारले पक्राउ गर्दैन।
मानौ कुनै कम्पनीमा तिनजना मान्छे छन् होइन, अलिक खट्न सक्ने, फुल टाइम दिन सक्ने व्यक्तिलाई ओनर पनि भइस् त यो म्यानेजिङ पनि हेर, अनुभव पनिको कुरा हुन्छ नि त। त्यस्तै गरिकन रवि लामिछाने चाहिँ अब खट्न पनि सक्ने, काम गर्न पनि सक्ने, जुझारु पनि, त्यही भएर चाहिँ लाउँछौँ हामी काम भनेर उसले 5.5 लाख 6 लाख स्यालेरी मासिक दिनको लागि दिएर चाहिँ रवि लामिछानेलाई एमडीमा नियुक्त गरेको छ। सञ्चालक पनि, व्यवस्थापन पनि भयो, सञ्चालन पनि, यो सबै कुरा दिइसकेपछि रवि लामिछाने अहिले उहाँ चाहिँ कर्मचारीको रूपमा होइन, एउटा ओनरको रूपमा चाहिँ उहाँको संलग्नता छ। अडिट रिपोर्टमा उहाँले साइन गर्नुभएको छ, तपाईँको चाहिँ हरेक निर्णयमा उहाँले सही गर्नुभएको छ, हिसाब किताबमा सबैलाई तलब खानु पनि भएको छ, खुवाउनु पनि भएको छ। घाँस काट्छ र चेक नकाटेर भन्छन् साथीहरू, घाँस काटे भए माली गाईले दुध दिन्थ्यो, त्यो चेक काटेर त जेल हाल्ने भनेको होइन। त्यसले गर्दा सहकारीको रकम त्यहाँ पुगेर घोटाला भयो, सहकारीको रकम त फर्क्यो नि त, गयो नि त, रकम फर्केन नि त, रकम हिनामिना भयो नि। त्यही भएर गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक प्लस ओनरको भूमिकामा सहकारीको रकम खर्च गरेको, जे भने सहकारीलाई हानि नोक्सानी भयो नि।
जीबी राई सुन्नु है, जीबी राई पक्राउ नपर्ने। देवकुमार नेपालीले सामाजिक सञ्जालबाट स्ट्याटस लेख्छन्, मेरो सारा श्री सम्पत्ति बिक्री गरिदियो देऊ पैसा भन्दाखेरि सरकारले पक्राउ गर्दैन, त्यो बचतकर्ताहरूलाई पैसा नदिने, कोही कसैको सहकारीको पैसा दिने इन्टेन्सन सरकारको त्यस्तो देखिँदैन। रवि लामिछानेका मात्रामा तपाईँहरू जस्ता अभियन्ताहरू, सरकार, अदालत, सबै संसद, संसदीय छानबिन समिति सबैले रवि लामिछानेलाई मात्रै दोषी देखाएर सहकारीको यो छानबिन हुन्छ।
एउटा कुरा तपाईँले एउटा कुरा तपाईँले सुन्नु
यो अघि मैले भनेको प्रतिशोधी होइन, यो
तपाईँले एउटा कुरा के भन्नुहोस् भने रवि लामिछाने भनेको चाहिँ मामुली रवि लामिछाने मात्रै होइन,
मामुली होइन रवि लामिछाने।
उहाँ एउटा देशको पूर्व उपप्रधान तथा गृहमन्त्री बनिसकेको बालवाला सांसद, बालवाला पार्टीको सभापति हो। अहिले मान्छेले के भन्ने भने रवि लामिछाने सहकारी ठगीमा मुछ्यो, रवि लामिछानेले त कारवाही गर्न सकेन अनि हामीलाई चाहिँ गर्ने भनेपछि यहाँ तल्लो लेभलबाट जनस्तर निकै गुनासो आयो।
त्यही भएर रवि लामिछानेलाई चाहिँ पक्राउ गर्नको लागि नेपाल सरकारले कार्यक्रम अगाडि बढायो। संसदीय छानबिन समितिले चाहिँ दोषी ठहर गर्यो। त्यसपछि तपाईँको चाहिँ पत्रचार गृह मन्त्रालयले गर्यो, गृहले पुलिसलाई गर्यो र अस्ति 2 दिन अगाडि मात्रै
तपाईँ त्यसो भए रवि लामिछानेलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने हो?
अनि के फुलमाला लाउनुपर्छ त? कुरा के भयो भने सुन्नु न, सुन्नु, के गर्ने त?
रवि लामिछानेलाई पक्राउ नै गर्नुपर्छ?
नमस्कार हजुर भन्नुपर्छ त, जेल हाल्नुपर्छ। किनभने त्यही कसुरको छविलाल जोशी त जेल हुनुहुन्छ, गइसक्नु भयो, अस्ति समाएर हालिसकेको छ,
त्यसो भए रवि लामिछानेलाई जोगायो यो सरकारले?
जोगाएको छैन, समाउँदैछ। अनि अब छविलाल जोशीको आज बयान आउँदैछ, त्यो बयानमा रवि लामिछानेको नाम किटान भएर आइसकेपछि अनि रवि लामिछानेलाई पक्राउ गर्ने तयारी छ। अस्ति चाहिँ खासमा नेपाल सरकारले रवि लामिछानेलाई पक्राउ गर्नको लागि त होइन एउटा कुरा प्रहरी मिडिया ट्रायलको लागि चाहिँ लामिछानेले के गर्दो रहेछ त भनेर बुझ्नको लागि, मिडिया ट्रायल के हुन्छ भनेर बुझ्नको लागि प्रहरी घुसेको थियो र प्रहरी त्यहाँ पुगेपछि उहाँले मान्छे बोलाएर त्यत्र भिड हुलदङ्गा गरेर चोरले चाहिँ खुट्टा काटभन्दा फुत्त खुट्टा निकाले जस्तो अब तपाईँको चाहिँ छविलाल जोशीलाई पक्राउ गरियो।
तर अस्ति त पक्राउ गर्न सकेन रवि लामिछानेलाई।
छविलाई यसले मेरो पोल खोल्दैन, म अब पक्राउ पर्छु भने डरले उहाँले प्रेस मिट गर्नुभयो। नेपाल प्रहरीले पानी मुनि, जमिन मुनि, आकाश पाताल जहाँ गएर भए पनि एकाध दिन सायद आजको बयानमा तपाईँको चाहिँ त्यो छविलाल जोशीले चाहिँ अब रवि लामिछानेको नाम पोलेपछि त्यही आधारमा मिस्टर रवि लामिछानेलाई एकाध दिनभित्र जसै दुर्गा प्रसाईलाई होइन सुन्नु न, जसै दुर्गा प्रसाईलाई एकाध दिनभित्र पक्राउ गर्यो त्यसै गरी रवि लामिछानेलाई पनि पक्राउ हुन्छ।
अरू कोही छैन यो देशमा ठगी गर्ने, सहकारी ठग गर्ने अरू थुप्रै मान्छेहरू छैनन्।
संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। रवि लामिछानेलाई जेल हालौँ, शक्ति बस्नेतलाई हालौँ, ऋषिकेशलाई हालौँ, धनराजको पनि पक्राउ पर्जी आउने क्रम चलिराखेको छ। कसैलाई पनि जसरी नारायण काजी श्रेष्ठले हिजो आफ्नो अर्काको नभनिकन चाहिँ कानुनी दायरामा ल्याए, अहिलेका गृहमन्त्री रमेश लेखकले पनि यो आरजु, म भन्दैछु आरजुदेखि लिएर अरू अरू पनि जेल जान्छन् होइन?
मन्त्री परिषदमा मान्छेहरूको गुनासो छ, मन्त्री परिषदमा भ्रष्टाचारी मन्त्रीहरूका वरिपरि सारा भ्रष्टाचारी दलाल बिचौलियाहरू, त्यस्तो राज्य सत्ता त्यसले एउटा रवि लामिछाने जो सुशासनको कुरा गरेर आइरहेछ, के गरेर आइरहेछ,
होइन, ठिक छ, होइन त्यो होइन, सुन्नु न, सुशासनको कुरा गर्ने भन्दा पनि सुशासनमा काम गरेको मान्छे,
रवि लामिछानेले सुशासनको कुरा गरेको सुहाउँदैन।
त्यो अनैतिक मान्छेले सुशासनको कुरा गर्न सुहाउँदैन।
रवि लामिछाने अनैतिक मान्छे हो।
आफू सुशासनमा प्रतिबद्ध छु भन्ने तपाईँलाई थाहा छ त। हिजो कैलाश सिरोहियालाई पक्राउ गर्ने बेलामा घन्टे अपराधिक ग्याङले के भन्थ्यो? भित्र बसेको मान्छेलाई अफिसमा गएर चाहिँ गिरफ्तार गरे हो कि होइन? अनि ऊ गृहमन्त्री हुँदाखेरि अर्कालाई त्यसरी पक्रिने, अनि आफूलाई पक्रिन आयो भनेर चाहिँ नारा जुलुस गरेर शक्ति प्रदर्शन गर्ने, अराजक भिड ल्याउने,
प्रतिशोध साध्न पाइन्छ सरकारले?
के का प्रति तिनलाई चेक हामीले काट्न ला हो, तपाईँले काट्न ला हो?
राजनीतिक प्रतिशोध साधेको होइन
ए एउटा सहकारी ठगलाई कारवाही गर्नुपर्छ भन्दाखेरि राजनीतिक प्रतिशोध हुन्छ त्यो
सरकारले, निरङ्कुशता लाद्न खोजेको होइन, जबरजस्ती गर्न खोजेको होइन।
कसरी? होइन, हिजो बालकृष्ण खाँडलाई पक्राउ गर्दाखेरि कसैले सरकारले प्रतिशोध लियो भनेन।
बालकृष्ण खाँड र टोपबहादुर रायमाझीको जस्तै हो रवि लामिछानेको केस।
सुन, कृष्णबहादुर महरा जेल पर्दाखेरि कसैले राजनीतिक प्रतिशोध भनेन, अनि घन्टे आपराधिक ग्याङले यो भाषा बोल्न सुहाउँछ?
कृष्णबहादुर
सहकारी ठगीमा त 7 देखि 8 वर्षको जेल सजाय हुन्छ। यो फौजदारी कसुर हो सहकारी ठगी भनेको
सहकारी ठगी फौजदारी कसुर हो, तर रवि लामिछानेले सहकारी ठगेको हो छ, प्रतिवेदनले भनेको छ,
हो। र सहकारी पैसा गएपछि ठगे होइन त? ए सहकारी ठगीमै हो क्या? हेर्नु न, किन भनेछ, किन कहाँ क्लिन चिट?
प्रतिवेदनले भनेको छ, प्रतिवेदनले क्लिन चिट दिएको छैन,
क्लियर चिट दिएको छ। त्यो भनेको चाहिँ रवि लामिछानेले फलानु फलानु दोषी संलग्न भएकोले आवश्यक कारवाहीको लागि नेपाल सरकार लेखी पठाउने भनेको छ बकाइदा।
क्लिन चिट छैन त्यहाँ।
क्लियर चिट हो त्यो,
सहकारी ठगी भनेर बनाए टियुआर दिएको समितिले गोर्खा मिडिया नेटवर्कमा मुद्दा डाइभर्ट गर्नलाई लेखिरहेको प्रतिवेदन भनेर उहाँहरू आरोप लगाइराख्नु भएको छ।
क्लिन चिट। ए कारवाही सुन
सहकारी ठगी उहाँले क्लिन चिट पाएको होइन,
ए कारवाही गर्नु भन्ने कुरो क्लिन चिट हुन्छ? नापेश्वर कहाँबाट आउँछ यस्तो हावा कुरा गर्ने? क्लिन चिट भनेको के हो? सहकारी ठगीमा कारवाही गर्ने, सहकारी त
सहकारी ठगीमा उहाँको कुनै दोषी देखिएन भनेर लेखेको छैन।
दोषी नदेखिया भए किन भागिराखेको छ त भने रवि लामिछाने?
को भागिराखेछ?
त्यत्रो पैसा चाहिँ त्यत्रो खाएर कहाँ पुग्यो? सहकारीको पैसा हिनामिना हुनु नै सहकारी ठग्नु हो क्या? के कुरा गर्नुहुन्छ तपाईँ? ऊ सुन्नु, ऊ सञ्चालक थिएन सहकारीको, हामीले थियो पनि भनेको छैनौँ।
त्यसो भए रवि लामिछाने ठगै हो।
अब यो त सहकारी ठगी पनि पर्ने भयो, अनि सङ्गठित अपराध, अनि ठगी, अनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भइसक्यो साथीभाइलाई। तपाईँ त्यति कुरा थाहा छैन कानुन? युवराज सफल हिजो जे भनेको थियो
राज्य संरचनाले उहाँहरूलाई गोर्खा मिडिया सञ्चालन गर्न दिएको होइन, कहाँबाट पैसा आयो के आयो भनेर राज्य संरचनाले सम्पत्ति शुद्धिकरण विभागले हेर्नु पर्दैन, कम्पनी अगाडि सञ्चालन गर्नु अगाडि हेर्दैन।
होइन, त्यो त अनि के होइन, सहकारी ठगी गरेर सुन्नु होइन,
तिनको काम छैन युवराजजी। आज इन्टेन्सनल्ली पूर्वक 8-10 वर्षपछि ल्याएर मान्छेलाई जबरजस्ती सरकारले प्रतिशोधको राजनीति लिन मिल्छ?
ए रवि लामिछानेलाई हामीले ल्याएर चाहिँ सुप्रिम सहकारी 2 करोड ल्याएर हाल भनेको थियो, हामीले लगाएको हो कि हामीले कम्पनी खोल्न लगाएको हो?
जीबी राईले ल्याएको होइन, रविले ल्याएको हो त। त्यसो भए
अनि किन चाहिँ उसले यो कहाँबाट आयो म गर्दिनँ भने भइहाल्थ्यो त।
प्रतिवेदनले अरू थुप्रै मिडियामा
महिनाको 6 लाख हसुर नपाएपछि आँखा चिम्लेर चेक काट्दैन तिनी पनि। घरको ससुरालीले दाइजो दिएको चेक काटे जस्तो हो।
6 लाख खाने
जनताको खुन पसिना चुस्ने।
उहाँको खुबी छ, उहाँको क्वालिटी छ, उहाँको क्वालिफिकेसन छ, अनुभव छ।
के का क्वालिटी के को? सहकारी ठगेको ए चुप लाग्नु न, सहकारी ठगी गरेको पैसा खान पाइन्छ? जनताले बालुवा चालेर, गिटी कुटेर, लुगा धोएर, भाँडा धोएर, बढार कुढार गरेर जनता खुन पसिनाबाट आएको पैसा पाए काट्न मिल्छ त्यसरी? ठगेको पैसा खाने,
जनताले स्वर्णलक्ष्मी सहकारीमा लगेर पैसा हाले, सूर्यलक्ष्मीलाई लगेर पैसा हाले, रविको गोर्खा मिडिया नेटवर्कमा ल्याएर हालेको हो त्यो पैसा।
जे भए पनि त्यो पैसा दुरुपयोग। त्यही तपाईँ बुझ्नु एउटा कुरा, तपाईँहरू 12-70 कुरा नगर्नु मसँग। तपाईँ यस्ता 12-70 कुराको प्रतिवाद गर्न मलाई पनि आउँछ। यति कुरा बुझ्नुहोस्, कुनै पनि सहकारीले कुनै पनि प्राइभेट लिमिटेड कम्पनीमा कर्जा प्रवाह गर्न मिल्दैन र त्यो कर्जा प्रवाह गरेर गोर्खा मिडियामा गयो।
त्यो सहकारीले जान्ने होला नि त। जीबी राई सहकारीको अध्यक्ष, ऊ त्यो त्यहाँको सेयर होल्डर भएको भए सहकारीले जान्ने होला नि त कहाँ लगानी गर्ने कहाँ लगानी नगर्ने भन्ने विषय।
ए यस्तो यस्तो सुन्नु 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 जीबी, ए बाबा त्यही त सहकारी कसुर भयो त भने। जीबी राई सहकारीको अध्यक्ष भए, लामिछाने मिडियाको प्रमुख कार्यकारी, त्यसपछि अनि एउटाले ल्याइदिने अर्कोले खाइदिने, त्यही भएर
जीबी राईले दोहोरो कसुरमा कारबाही गरे हुँदैन।
त्यही अनि रवि लामिछाने चाहिँ उन्मुक्ति दिने भने
अब ल्याएर कसैले लगानी गरिदियो, के गरिदियो,
ए तिनी कर्मचारी मात्रै थिए भए एउटा कुरा हुन्थ्यो, ओनर हो नि त।
त्यसो भए अरू पत्रकार अरू जो जो जागिर खाए ग्यालेक्सी फोर्केमा तिनी पनि तानिनुपर्छ। त्यसो भए के अरे सहकारीको पैसा खाएको ठहरिन्छ उहाँहरू।
होइन, तिनीहरू त होइन, तिनीहरू त कर्मचारी हुन्, तिनीहरू होइन होइन तिनीहरू त ए बाबा 10 लाख खाए
रमेश परसाईजीले 3 लाख तलब खानुहुने रहेछ, अर्को कोही मान्छेले 1 लाख खाला, अर्कोले कोही लाख खाला, ती सबै मान्छे जाने जेल।
पनि उनीहरू सुन्नु न, उनीहरू भनेको कर्मचारी हो। रवि लामिछाने चाहिँ ओनर पनि भएको हुनाले चाहिँ ओनर नोकरले जिम्मा लिँदैन नि त, मालिक हो नि त। रवि लामिछाने 15% को मालिक हो भने मालिक भएकै आधारमा मात्रै समिति छोएको हो।
त्यसो भए रविलाई जेलै हाल्नुपर्छ तपाईँको धारणा।
अनि कहाँ लगेर हाल्ने त? ससुराली घरमा लगेर राख्ने, मामा घरमा नहालेर? को हो त रवि लामिछाने?
यो देशको केही गरौँ भन्ने युवा
गीता बस्ने राप्रपाको एउटा सांसद गीता बस्नेत भन्नेलाई चाहिँ त्यही केसमा फरार सूचीमा छिन् अहिले। पक्राउ पुलिस अनि मिस्टर रवि लामिछाने ठगी खानेलाई चाहिँ लगेर उन्मुक्ति दिने भन्ने भाषा बोल्ने तपाईँले? त्यस्तो कुरा नगर।
ठगै हो रवि लामिछाने।
अब जनताले त्यही भनेका छन्, पैसा खाएको छ चेक काट्यो भन्नु त।
यो त तपाईँहरू कथित अभियन्ताहरू, कथित राजनीतिक दलहरू र केही मिडियाहरूले बनाइएको भाष्य हो भनेर जनताहरू आक्रोशित छन्।
तपाईँहरू ए छोड होइन होइन, तपाईँहरू जस्तो गोदी मिडियाले गर्दा जनता आक्रोशित छन्। यहाँ सहकारी ठगको बचाउ गर्दै हिँड्नुहुन्छ तपाईँहरू।
हामी गोदी मिडिया हो,
गोदी मिडिया त हो नि यो, के हो त अनि?
हामी त जनताको आवाज उठाइरहेछौँ, जनताको प्रश्नहरू गरिरहेका छौँ युवराजजी।
ए रवि लामिछानेको प्रश्न चाहिँ टिपटाप गरेर ल्याएर सोधिरहनु भएको छ, तै पनि मलाई सिकाउनुहुन्छ यार तपाईँ। कानुनले
त्यसो भए मिडियाहरू रवि लामिछानेको पक्षमा छन्, नेपालका मिडिया।
केही गोदी मिडियाहरू छन् दाम छापेर यो प्रत्येक बुद्धिजीवीहरूलाई किनेको छ, विश्लेषक भन्नेहरूलाई 2-4 लाख खल्तीमा हालिदिएका छन्।
कसले दिन्छ त्यस्तो पैसा?
रवि लामिछानेले, अरू कसले दिन्छ? रवि लामिछाने।
तपाईँसँग प्रमाण छ?
ए प्रमाण त उसले पैसा खल्तीमा हालेर खाने। यहाँ केही मिडिया टाइकुनहरू छन्, नाम त किन भन्नु र मैले, तिनका निकट मिडियाहरू दसौँ लाख बिसौँ लाखको चाहिँ करोड बराबरको गाडी चढ्ने, घर जोड्ने होइन,
रवि लामिछानेले मिडियामा लगानी गरेका छन्
तिनका वकिलहरू त्यस्तै खालका छन्। अब मैले कसैको नाम किन भन्ने भने कुनै दिनमा पर्दाफासै गरिदिन्छु नि। अनि विश्लेषक भन्नेहरू पनि खल्तीमा,
होइन? यत्रो रवि लामिछानेका प्रति तपाईँको यो द्वेष होइन, यो रोष,
मेरो के दोष छैन, म त भएको कुरा बोल्ने मान्छे हो नि युवराज सफल त, सत्य कुरा बोल्ने मान्छे हो।
तपाईँ खुसी हुनुहुन्छ त्यसो भए?
अनि के म हाँस रुनु त? अनि
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रहरीहरू गएर घेरा हाल्दा, सुराकीहरू हुँदाखेरि तपाईँ एकदम
सहकारी ठगलाई जेलमा लगेर हाल्नुपर्छ भने हेर्नु न, ल नहालोस् त, कसले नहाल्दो रहेछ? म युवराज सफलले हाल्छ।
हाल्न सक्छ? रवि लामिछानेलाई जेल हाल्न सक्छ?
किनभने को अनि को त को सहकारी ठग आएर भयो के त?
जनताहरू सडकमा आउनु तयार छन् युवराजजी आज रवि लामिछानेको पक्षमा।
तिनी जेल जान्छन् त, तिनीहरू जेल जान्छन्। जनता पैसा स्वाट्ट खाएर लुटपाट मचाउन पाइन्छ?
होइन, रवि लामिछाने स्वयं आफैले सहकारी ठगी गरेर छु भने मैले प्रमाणित भएको भए म जेल जान्छु, सबै जान्छु भनेर उहाँले भन्नुभएकै छ।
ए चोरले चोर्या छैन भन्छ होइन, चोरले चोर्या छैन भन्दैमा सुन्नु, ए भाइ सुन्नु न, चोरले चोरेको छैन भन्यो भन्दैमा त्यो चोर होइन।
तर रवि लामिछानेको जिकिर के छ भने राजनीतिक प्रतिशोध साधियो हामीमाथि।
अनि रवि लामिछाने आफैले आफैले सफाइ दिने को हो त रवि लामिछाने? कि त अदालतले दिया हुनु पऱ्यो होइन, जिल्ला अदालत उच्च सर्वोच्चले दियो भने चाहिँ
धनराज गुरुङ तपाईँले हाल्नुभएको छ मुद्दा, धनराज गुरुङलाई नसमाउने, पक्राउ पर्ची जारी नगर्ने,
अनि भन्दैछु त धनराज गुरुङ, भन्दैछु त धन केस भन्दैछु त।
ऋषिकेश पोखरेललाई तपाईँले मुद्दा हाल्नुभयो, सरकारले पक्राउ पर्ची जारी गर्दैन, उहाँ सांसद बहालवाला सांसद हुनुहुन्छ, लेखा समितिको सांसद हुनुहुन्छ, तर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध ल्याएको होइन।
ए बाबा, अहिले रवि लामिछाने सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ यस्ता हावा कुरा नगर्नु, म खारेज गरिदिएँ। अब यो कुरा नउठाउनुहोस्। एक अर्को कुरा, तपाईँको रवि लामिछानेको विषयमा चाहिँ संसदीय छानबिन समितिले पहिलादेखि नै अध्ययन अनुसन्धान गरेर चाहिँ कन्क्लुजनमा किटेरै आएपछि पक्राउ पर्जीको कुरा आएको हो होइन। अब ऋषिकेशका धनराजका अस्ति भएर आएका हुन्, तैपनि छानबिन गरेर कारवाही गर्ने भन्ने निर्देशन आइसक्यो। अब धनराज गुरुङ पनि अब पक्राउ पर्दैछन्, ऋषिकेश पनि पक्राउ पर्दैछन्। कसैले कसैलाई बचाउनु, सहकारी ठगहरूलाई जेल हाल्नुपर्छ, त्यसको लागि युवराज सफल तयार छ।
यो सरकारले ठिक गर्दैछ त्यसो भए? त्यसो भए कतिपयले रवि लामिछानेलाई पक्राउ गर्ने सन्दर्भमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा त्यसरी पक्राउकै दिशामा अगाडि बढ्नुमा चाहिँ सरकार प्रतिशोधी छ, प्रतिशोधी हुँदैछ, निरङ्कुशतातर्फ उन्मुख छ भनेर भन्ने छ, त्यो गलत हो।
अनि सहकारी
त्यसो भए
ठगलाई के गर्छन् त? अनि पूजा गर्छन्? त्यत्रो अर्बौँ रुपियाँ चाहिँ घोटाला गर्ने केसमा जोडिएको मान्छे अनि गृहमन्त्री भइसकेको मान्छे, उनी एउटा निर्णायक तहमा संसदको चाहिँ कानुन बनाउने ठाउँमा पनि भएको हुनाले पनि पहिला तिनीबाट सुरु हो भने जनस्तरमा आवाज छ।
त्यही कारणले त्यो गरियो भन्ने छ क्या। उहाँले नयाँ दल खोलेको 2 महिनामा 21 सिट प्राप्त, मन्त्री गृहमन्त्री प्राप्त, त्यसपछि कैयौँ काङ्ग्रेस एमालेका नेताहरूको ओठ मुख सुक्यो मिसन 84 देखेर, त्यसपछि रविको छवि धुल्याउन, रविको छवि धुमिल्याउन लागे भन्ने छ क्या।
ए बाबा, ए 100 एसिड ल्यायो भने के गर्नु? 100 एसिड ल्याए पनि के गर्नु? होइन, हावा कुरा हो, सबै हावा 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 हावा। ए तिनलाई ठगी खानेहरूलाई हामीले दुईवटा नागरिकता बोक भाइ भने हो, दुईवटा पासपोर्ट हामीले बोक्न ला हो, प्राली कम्पनीमा लगेर करोडौँ लगेर लुटपाट मच्चा भने हामीले भने हो, तिनी त्यो गर्ने अनि अरूलाई दोष लाउने, यो तरिका हो।
लागे होइन तपाईँहरू?
अनि करोडौँ रुपियाँ चेक काट्दै खाँदा कति मिठो भएको थियो होला त।
चेक काट्नु परेन, कर्मचारीलाई तलब दिनु परेन, कर्मचारीलाई तलब दिनु परेन एज एउटा म्यानेजिङ डाइरेक्टरले।
खाएपछि छेर्नु परेन। हामीलाई के मतलब, हामीलाई के मतलब हो? कुनै बैङ्क फोडेर ल्यायो अरे भोलि, अनि बैङ्क फोडेर ल्याएको त उसलाई के थाहा भन्ने?
बैङ्क फोड्नेको खर्च दायित्व हुन्छ कि अर्को ल्याएर तलब बाँड्ने, तलब खुवाउनेको दायित्व बढी हुन्छ?
अनि किन ल्याउनु त अनि इलिगल ठाउँबाट पैसा? मन परी गर्न मिल्छ?
हेर्नु पर्दैन राज्यले?
के के राज्यले हेर्छ?
राज्यले हेर्नु पर्दैन?
राज्यले होइन, प्राली कम्पनीका हकमा राज्यले हेर्दैन।
सहकारी बोर्ड छैन, कम्पनी रजिस्ट्रार कार्यालयहरू छैनन्।
अडिट रिपोर्ट बनाएका हुन्छन्, सबै बनाएका हुन्छन्, चोरेर ढाँटेर छलेर कहाँ कहाँबाट पैसा ल्याएको हो, बल्ल आयो, आएर त छानबिन हुँदैछ। त्यसले गर्दाखेरि पैसा कसरी ल्याउने के गर्ने उनीहरूको कुरा होला, तर सहकारीबाट पैसा किन ल्याएको त थाहा छैन।
त्यसो भए रवि लामिछाने सहकारी ठगै हो।
सांसद बन्न हिँडेको मान्छेलाई कहाँबाट पैसा ल्याउने कहाँबाट नल्याउने थाहा छैन। अनि मैले चाहिँ दुःख पाएँ हजुर, मलाई थाहा भएन भने उम्किन पाइन्छ? त्यही गीता बस्नेतलाई पक्राउ पुर्जी आउने अनि ठगी खानेलाई बचाउनु पर्ने, यो तरिका हो? एउटै क्याटेगोरीको एउटै मुद्दाको केस हो।
रवि लामिछाने ठगी खाने नै हो।
के खाने हो त अनि? ठगी खाने, लुटी खाने हो, केही भन्नु छ यिनले? अनि यिनले गरे चाहिँ कसुर चाहिँ ए 30 वर्षदेखि लुट्नेलाई केही नगर्ने, हामीले त भर्खर लुट्यो भनेर उम्किन पाइन्छ? अहिले लुट्नेलाई पनि कारवाही गर्नुपर्छ, 30औँ वर्षदेखि लुट्नेलाई पनि कारवाही गर्नुपर्छ। गलत गर्ने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी जोसुकै होस्, त्यो सबैलाई कारवाही गर्नुपर्छ। तर कसैलाई छोड्ने कसैलाई कारवाही गर्नु मिल्दैन।
तर तपाईँलाई त कति अन्याय गरेको रविमाथि, कति खरो खनेको, कति खोइरो खनेको, जरोको जरोमै सुकाउन लायो, सिद्धाउन लायो भनेर आरोप लाग्दैन, पर्दैन? यसो फर्केर अलि
त्यस्ता आरोपहरू युवराज सफलले खारेज गर्दैसक्यो। सहकारी ठगहरूले लगाउने आरोपमा मेरो केही टिक्का टिप्पणी छैन।
कुटलान बाटैमा भेट्दाखेरि
तिनलाई बाँच्न मन छ कि छैन? मर्न मन लाग्यो भए कुट्छन्, त्यसको पनि जवाफ दिउँला के अरे।
तपाईँ प्रतिकार गर्न तयार हुनुहुन्छ?
छोएर देखाउन न, त्यसको प्रतिकार हुन्छ। अहिलेसम्म मैले प्रतिकारको नीति अख्तियार गरेको छैन कि मैले कोही व्यक्तिसँग मेरो रिसिभी पनि होइन, कोही व्यक्तिसँग मेरो लेनदेन पनि होइन।
तर रवि लामिछानेलाई त गगन थापाले फसायो, सरकारले फसायो भनेर भन्छन् मान्छे।
ए गगन थापाले होला होइन त करोडौँमा चेक काट्न लगाएको, सहकारीको पैसा ल्याउन लगाएको, गोर्खा मिडिया हाल्दै पनि के अरे रवि लामिछाने गगन थापाले हो त? कतिवटा श्रीमती ल्याउन, गर्लफ्रेन्ड बनाउन पनि अब गगनले नै भने हो त, अमेरिकातिर मिलाइदिया होला। यो छानबिन आयोग गठन गरोस्।
गगन थापाले फसाउन लागेको छैन र रवि लामिछानेलाई सिद्धाउन लाग्यो होइन राजनीतिक करियर देखेर।
त्यही त त्यत्रो पैसा चाहिँ गगन थापाले पनि काट्न लगाएको होला होइन?
गगन थापाले देखाएको पुष्टि लागेको आरोप त पुष्टि भएन नि, उहाँले झुट आरोप गाली गलोजमा मात्रै बोल्नुहुन्छ उहाँ।
होइन रवि लामिछाने त्यस्तो त्यत्रो लाग्यो, त्यत्रो लागेर त रवि लामिछाने के हेरेर बसेका छन् भने संसदीय छानबिन आयोग गठन गर्न माग गरेर छानबिन गरे भइगयो नि त। अनि के ठुलो कुरो भएर उहाँलाई कसले रोकेको छ भने? जानेर छान्ने भन्ने मान्छे त्यति संसदमा।
त्यसो भए गगन थापा, काङ्ग्रेस, ओली, प्रचण्ड कसैले फसाएको होइन रवि लामिछानेलाई? त्यसो भए
ए रवि लामिछाने काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी एमालेको चाहिँ तल्लो चाटेर गोडामा तेल मालिस गरेर गृहमन्त्री खाएका होइनन् भने अनि त्यस्ता तलुवा चाट्नेहरू तपाईँको चाहिँ गोडामा तेल मालिस गरेर मन्त्री खानेहरूको बारेमा मसँग कुरा गर्ने।
रवि लामिछानेले गोडा मोलेर गृहमन्त्री खाएको कि उहाँको हैसियत, उहाँको क्षमता, उहाँको जनताले दिएको अभिमतको आधारमा शानसँग गृहमन्त्री खाएको होइन उहाँले?
अनि हो दुईवटा पासपोर्ट, त्यो त देखियो त्यो त दुईवटा पासपोर्ट हो दुईवटा पासपोर्ट बोके पनि देखियो, दुईवटा नागरिकता बोके पनि देखियो, सहकारी ठगे पनि देखियो।
प्रचण्ड र केपी शर्मा ओली बोलाउन गएको होइन उहाँलाई?
यहाँभन्दा योग्यता के चाहियो? अरू योग्यता चाहिएन नि, प्रश्नै भयो नि यो त।
त्यसो भए उहाँले सुशासनको कुनै कुरा गर्न अब सुहाउँदैन। त्यसो भए
उहाँ को हो र भने रवि लामिछाने। मलाई चाहिँ आइआइबीले एउटा प्रतिवेदन दिएको थियो रवि लामिछानेका विषयमा। रवि लामिछाने अमेरिकामा बस्थे, बसेपछि त्यहाँ यसो चिया खाँदाखेरि कुरा गर्थे, अब यहाँ बुढी पाल्न पनि नसकिने भयो, अब यहाँ टिक्की खाने अवस्था पनि छैन, पैसा पनि छैन।
कति झुट,
सुन्दै नसुन्ने झुट को त दलाल हो तपाईँ?
कति खेदो खनेको
तपाईँले सुन्ने धैर्य त छैन, किन बोलाएको मलाई तपाईँले मलाई? त्यसपछि चिया खाँदै कुरा गरेपछि अब के गर्ने भने
होइन, अलि बढी गाली अलि कम गर्नु, पत्याउनु गर्यो भनेको।
मेरो कुरा सुन्नु न पहिला। कोही मान्छे होइन भने मुद्दा हाल्न जाओस् भने तपाईँले के को टाउको दुखाइ बजाउन सक्नु हो भने काटिदिनुहोस्, के युवराज सफल डराउँछ? अनि त्यसपछि चिया खाँदै उसले चाहिँ अब केही बुढी पाल्न पनि सकिएन, कमाउन पनि सकेन, लफडा हो। अमेरिका त नेपाल जस्तो होइन नि त, वर्ष वर्षमा महिना महिनामा आफ्ना श्रीमती छोराछोरीलाई चाहिँ हेरिदिनु पनि पर्छ। अब के गर्ने भने चाहिँ है अब नेपाली जनताहरू भेडा छँदैछन् होइन, नेपाली जनताहरू पुरै भेडा छँदैछन्। अब अलिकति चाहिँ नेपालमा भ्रष्टाचार पनि बढेको छ, बेरोजगार पनि छ, ठुला पार्टीहरूलाई गएर बेसरी सराप्नुपर्छ, सरापेपछि झ्याम्मै भोट दिइहाल्छन् भनेर चिया खाँदाखेरि रवि लामिछानेले हामीसँग यस्तो कुरा गर्थ्यो भन्ने खालका मान्छेहरू पनि मैले भेटेँ होइन, खुद म आफैले भेटेँ। अनि त्यस्तो मान्छे अनि उसले भने त हल्ला गरे के भन्नु, अब शालिग्राम पुडासैनी मऱ्यो, रवि लामिछाने जेल गएर बस्नुपर्ने मान्छे, अब भेडाहरू भ्या भ्या गरेर चाहिँ दुई चारजना त्यहाँ चाहिँ 50-60 हजार कतिजना उफ्री पाफ्री भेडाहरू उफ्री पाफ्री गरेपछि उन्मुक्ति पाए। उनका घरबाट ड्राइभर खसेर मऱ्यो, कसले मार्यो के गर्यो कसैले छानबिन गरेन। सहकारी ठग्दा पनि हाई रवि दाई, गुड लक रवि दाई भनिरहेछन् होइन। त्यसले गर्दाखेरि उहाँले त्यही ढङ्गले आउनुभयो, त्यसरी प्रस्तुत हुनुभयो। अब 21 सिट पनि ल्याउनु भयो तपाईँले भने जस्तो। 21 सिटको औचित्य खै त भन्दा पासपोर्ट काण्डमा टुङ्ग्यो, सहकारीमा टुङ्ग्यो, दोहोरो चाहिँ नागरिकतामा गएर टुङ्ग्यो। त्योभन्दा बाहिरको अरू काम उहाँले के गर्नुभएको छ त? कुनै एउटा विकासको योजना अगाडि बढाएको
त्यत्रा भ्रष्टाचारका फाइल खोलेको होइन सरकारमा छँदाखेरि?
कसले?
रवि लामिछानेले फाइल खोलेको होइन, 25वटा फाइल खोल्छु भनेर भन्नुभएको सुन्नुभयो नि तपाईँले?
नारायण काजी श्रेष्ठले खोले। खोल्छु युवराज सफल, सुन्नु युवराज सफल यो कुरा नलम्ब्याउनुहोस् है तपाईँ, यस्तो वाहियात कुरा म जवाफ दिन्न, किनभने उहाँ काम गर्ने मान्छे भए भए काम गर्नुहुन्थ्यो।
फाइल खोल्ने बेलामा सरकार ढल्यो भन्नुहुन्छ उहाँ।
लास्टमा अब पद जाने भयो भनेपछि मैले त आरजुलाई मान्छे पक्रे पुलिस पठाएको थिएँ भन्नुभयो। सिआइबीले भन्छ हामीले पुलिस पठाए, यस्ता फटाए पत्तुराई कुरा गर्ने उहाँले। त्यो सबै चाहिँ जनताको आँखामा छारो हाल्नको रवि लामिछानेले भने हो। उहाँ जतिको ठग मान्छे, उहाँ जतिको फन्टुसलाल अर्को नेपालमा छैन।
उहाँका समर्थकहरूलाई अघि तपाईँले खुब निन्दा गर्नुभयो होइन, भेडाहरू भनेर भेडाको उपमा दिनुभयो। रवि लामिछानेका समर्थकहरू भेडै हुन्।
भ्या भ्या गरे हुन्छ। दसैँमा चाहिँ त्यो खुकुरी खानालाई चाहिँ मन लागेर कराएका भेडाहरू हुन्छन् नि, त्यसै गरी भ्या भ्या गरे हुन्छन्। सहकारी ठगीको आरोप लागेको छ, जेल हाल्नुपर्छ, जानुहोस्, सत्य तथ्य के हो, तपाईँ यदि गल्ती होइन भने त अदालतले क्लिन चिट दिन्छ, जानुहोस् भन्नुपर्ने ठाउँमा भ्या भ्या गरेको छ, पार्टी कार्यालयमा भेडा कराछन्।
आफ्नो नेतालाई राजनीतिप्रति प्रतिशोध साधेर सरकारले एउटा खराब मनसायका साथ, दुराशयका साथ पक्राउ गर्न आउँदाखेरि असल कार्यकर्ताहरू चाहिँ प्रतिरोध गर्दाखेरि, प्रतिकार गर्दाखेरि भेडा कराएको जस्तो हुन्छ युवराजजी?
उसो भए उसो भए कृष्णबहादुर सुन्नु, उसो भए कृष्णबहादुर महरालाई पनि राज्यले प्रतिशोध साधेको हो रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु। कैलाश सिरुवालाई पनि अब रवि लामिछाने प्रतिशोध साधे हो।
त्यति बेला प्रतिशोधै साधेको हो तत्कालीन गृहमन्त्री रविले भनेर भन्छन् मान्छेहरू। हो, हामी भन्यौँ।
तिमीलाई होइन, तिमीले गरे चाहिँ सबै ठिक, अनि तिमी अपराधी कसुरदारलाई आरोपितलाई कारवाही गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ राजनीतिक प्रतिशोध हुन्छ, सहकारी ठग्न पाइन्छ, जनता पैसा खान पाइन्छ, खिच्न पायो भन्दैमा जताबाट पनि खिच्ने अनि मरिमरि पेटमा थिच्ने, यो तरिका हुन्छ? सहकारीको पैसा त खाइयो नि त भाइ, त्यो पैसा तिर्नु पर्दैन।
त्यसो भए रवि लामिछानेका समर्थकहरू भेडै हुन्। त्यसो भए
भेडा नभएर के हो त बाख्रा? के कुरा,
अपमान नगर्नु है युवराजजी, कति तमाम कार्यकर्ताहरूको कुनै दोष पनि छैन।
के का अपमान?
आफ्नो नेता कसरी दोष छ?
दोष छ, दोष छ। आफ्नो आफ्नो नेता सहकारी ठगीमा हुँदा हुँदै दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्दा हुँदै तिनका पक्षमा गुणगान गाउनेहरू भेडा नभएर के हुन्छ? तिनी भेडा होइनन् ती? भेडा होइन भने मान्छे भएर बाँच्नुहोस्, सभ्य कुरा गर्नुहोस्, कानुनी राज्यको पक्षमा लाग्नुहोस्, मान्छे हो, नागरिक हो भन्छु म। होइन भने भ्या भ्या गऱ्यो भने मैले भेडा नै सम्झिन्छु।
प्रवृत्ति भन्नु न।
त्यही हो।
त्यसो भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको शैली भेडा प्रवृत्ति छ।
भेडा प्रवृत्ति, एउटा भेडा 50वटा भेडा आउँछन्।
तपाईँहरू साह्रै खेद्नुहुन्छ नि त, अति गरेर खेद्नुहुन्छ नि तपाईँहरू पनि।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, 50 सुन्नु न, 500वटा भेडा आछन्।
तपाईँलाई त्यस्तो भन्दैनन्, युवराज सफलको पनि भेडै प्रवृत्ति हो भनेर भन्दैनन्।
मेरो कुरा सुन्नु, ल्याए भइगयो त, हामी कसैको बचाउ गर्दैनौँ। सुन्नु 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 सुन्नु, ए चुप लाग्नु न, चुप लाग्नु, म केही पनि सुने छैन, तपाईँको कुरा म सुन्दिनँ।
जबरजस्ती जहाँ पनि रवि लामिछानेको नाम आयो कि तपाईँलाई एन्टी उभिनुपर्छ, उहाँको राम्रो कुरा कुनै कुनै दिन प्रशंसा गर्नुभयो रवि लामिछानेको?
अब 500वटा भेडा आयो, एउटा भेडाले एउटा दहमा हाम फाल्यो, ए भेडा नफाल है यहाँ दह छ भने, एउटा भेडाले हाम फालेपछि अर्को अर्को अर्को, 500 भेडा स्वतर। एउटाले भन्यो ए मलाई मार्न लाग्यो, अब मलाई फसाउन लाग्यो, अब मलाई सिद्ध्याउन लाग्यो, अब बचाऊ, हार गुहार गरेपछि होकेर भेडा भ्या भ्या गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भेडाहरू जम्मा भए। भन्यो भने त पुलिसले पक्राउ पुर्जी पनि ल्याएको थिएन, पक्रिने प्लान पनि थिएन, कतिको आँतिदो रहेछ भनेर चाहिँ मिडिया ट्रायल गरे पुलिसले। उनको त सातो पुत्लो चाहिँ गल्ती गरेको छैन भने त्यो मान्छे किन डराउँछ क्या?
नेता बचाउनु परेन, आफ्नो नेतालाई जोगाउनु परेन, सरकारले प्रतिशोध साध्दाखेरि गर्नु परेन।
तपाईँलाई भनिदिउँ, बालकृष्ण खाँड पक्राउ पर्दाखेरि गठबन्धनको सरकार थियो।
काङ्ग्रेस कार्यकर्ताहरू विरोधमा उत्रेका होइनन्। राज्य सत्ता, समग्र राज्य सत्ता लाएर बालकृष्ण खाँड आज कहाँ हुनुहुन्छ?
ए ए ए पार्टी कार्यालयमा सुन्नुहोस्, पार्टी कार्यालयमा गएर नारा जुलुस गरेर तिनले बन्द हडताल गरे। टोपबहादुर रायमाझी पक्रिँदा एमाले प्रतिरोध गरेको थियो, प्रतिकार गरेको थियो कि तपाईँ जानुहोस्, तपाईँ कारबाही भोग्नुहोस् भन्यो।
उहाँहरू त साग नेता हो। त्यस्तै गरेर आफ्नो पार्टी अध्यक्षलाई, शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई कसैले गर्दाखेरि माओवादी, काङ्ग्रेस, एमालेका नेताहरू त्यसै गरेर चुप लागेर बस्छन्।
यहाँ सुन्नु, यहाँ सुन्नु, होइन सुन्नु, कसैले चुप लागेर बसेछन्, बुझ्नुभयो? मैले नेपाली काङ्ग्रेसका एमालेका माओवादी कैयौँ नेतालाई मैले अहिलेसम्म उजुरी हालेँ, एकजना कार्यकर्ताले मलाई विरोध गरेको छैन, एकजनाले मलाई गाली गरेको छैन, बुझ्नुभयो नि? अनि कानुनको सम्मान गर्ने मामिलामा पुराना पार्टीहरू तपाईँको चाहिँ रवि लामिछानेभन्दा 1000 गुणा माथि होला। भ्रष्टाचार गरे तिनीहरूले, देश लुटे, ब्रह्मलुट गरे, तर जेल सजाय पनि भोगेका छन् होइन, केही जेल जाने चरणमा छन्। मैले उनीहरूको बचाउ गरेँ, तर कानुन मान्ने सन्दर्भमा, अदालतको आदेश मान्ने सवालमा, कानुनी राज्यको स्थापना गर्ने सवालमा घन्टे अपराधिक ग्याङको पार्टीभन्दा तिनीहरू पार्टी धेरै माथि छन्
काङ्ग्रेस र एमाले माओवादी धेरै माथि छन्। त्यसो भए
होइन। कानुन कार्यान्वयन गर्ने बारेमा होइन, अदालतको आदेश मान्ने, छानबिनमा सहयोग गर्ने विषयमा चाहिँ उनीहरू अगाडि छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ भनेको छ? रवि लामिछानेले म कहाँ मान्दिनँ कानुनको कार्यान्वयन मान्दिनँ, कानुन मान्दिनँ भनेको छैन।
ए भाइ तिनीलाई यदि साँच्चै मुटु भएको मान्छे थियो भने मलाई यस्तो आवाज उठ्यो, मलाई लग्नुहोस् भनेर आत्मसमर्पण गर्न पर्थ्यो। किनभने सरकारले गर्यो,
आत्मसमर्पण किन गर्ने, किन स्वीकारोक्ति गर्ने? हुँदै खाँदै नखाएको विष किन लाग्ने शरीरमा?
करोडौँ पैसा चाहिँ कहाँ गयो त? अनि तपाईँले खाइदिनु भयो? तपाईँहरूले एकहोरो रटन गरेर गोदी मिडिया जस्तो एकहोरो गरेर हुन्छ कि युवराज सफलले पत्याउँछ यस्ता कुरा?
रविजीले खा हो।
अहिले तपाईँलाई कति गाली गर्छन् अहिले भरे हेर्नु न कमेन्टमा। तपाईँले एउटा सहकारी ठगको बचाउ गर्न मिल्छ?
मैले सहकारी ठगको बचाउ गरेको छैन।
अनि के गर्नुभयो त अनि तपाईँले? कारवाही गर्नु पर्दैन? युवराज सफललाई कुनै मुद्दाको लागेको हल्ला आओस् त सिधै युवराज सफल प्रहरीमा गएर आत्मसमर्पण गर्छ। दम भएको मान्छे युवराज सफल, बाघको जस्तो मुटु भएको मान्छे युवराज सफल।
रवि लामिछानेको जत्रो मुटु तपाईँको छ?
रवि लामिछाने जस्तो कुखुराको पोथीको मुटु बोकेर हामीसँग ठुलो कुरा गर्ने, तिनको मुटु थाहै पिसाब फेरेर थुरुरुरु भएर एउटा अडियो एउटा भिडियो आएको छैन, के गर्ने, ए आउनु पर्यो, आउनुहोस् है खत्तम, मेरो पार्टी कार्यालयमा आउनुहोस्, मलाई हाल्यो भनेर उठेर चाहिँ दौडेर हिँडेको हामीले देखाएको छैनौँ। यस्तो रोइ कराई गरेको
त्यसो भए रवि लामिछाने डर छेरुवा हो।
एक नम्बरको डरपोक। पहिला पनि शालिग्राम होइन,
सारा मान्छेले चिन्छन् उहाँलाई, हिम्मतिलो, जोसिलो।
युवराज सफललाई चाहिँ चिन्दैनन् सारा। तपाईँको चाहिँ त्यो के भन्छ अरे चाहिँ शालिग्राम पुडासैनीको केसमा होइन के भएछ भनेदेखि यिनलाई चाहिँ च्याप्प समाएर पुलिसले लगेछ। लगेपछि हल्ला कसरी चलायो, तँलाई इन्काउन्टर गर्छ अब भनेर। सर्वेन्द्र खनाल आइजिपी हुनुहुन्थ्यो त्यतिखेर, तँलाई इन्काउन्टर गर्छ भनेर चाहिँ हस्याङ फस्याङ उहाँ पुगेर मलाई मार्ने भयो, अब मलाई बचाउनु पर्यो भनेर चाहिँ रोइ कराई गरेर केपी ओलीको आग्रहमा सर्वेन्द्र खनाल लगायतका केही साथीहरू त्यहाँ भेट्न गएछन्। आइजिपी भएको बखत मलाई निकाल्नु पर्यो, मलाई मार्छन्। ए बाबा कसले मार्छ भने जनयुद्ध हो र मान्छे मार्न पाइन्छ त्यसै? अनि त्यस्तो डरपक, अनि डर छैन म डराउँदिनँ भन्ने मान्छे, मैले बिराएको छैन भन्ने मान्छे, त्यत्र हजारौँ मान्छे पार्टी कार्यालयमा भेडाहरूलाई किन बोलाउँछ त्यहाँ?
त्यो हुङ्कार सुन्नु भएन, उहाँको डरायो हो, उहाँ रोए थियो, रोइ कराई गर्नुभएको थियो उहाँ।
त्यो त देखावटी हो, भ्रम। रवि लामिछाने जस्तो डरपोक मान्छे कोही पनि छैन भने युवराज सफललाई कसैले काहीँ केस हालोस् त, कुनै पक्राउ पुर्जी काट्नै पर्दैन, म त्यत्रो दुःख दिन्न भने आफै आत्मसमर्पण गर्न जान्छु। युवराज सफल दम भएको मान्छे हो, च्यालेन्ज गर्ने मान्छे युवराज सफल। सरकारलाई लम्पसार परेर हजुर भनेर चाहिँ गुणगान गाएर युवराज सफल बाँचेको छैन।
बालवाला प्रधानमन्त्रीलाई पनि भ्रष्ट हो, तस्कर माफिया हो, को हो केपी ओली भन्ने मान्छे युवराज सफल। चाह्यो भने सरकारले युवराज सफल पनि सेकेन्डमै पक्राउ गर्न सक्छ, तर उसले पक्राउ गर्ने आधार भेटेको छैन। म कुनै साइबर क्राइम पनि गर्दिनँ। भोलि मलाई कसैले भित्र लग्यो भने जान्छु भित्र, तर तिनका भ्रष्टाचारको पोल अदालतको न्यायाधीशको अगाडि म खोलिदिन्छु र त्यहीँबाट तिनका पद चयन गरिदिन्छु। म कुनै कुनै आपराधिक सोच बोकेको मान्छे पनि होइन, कुनै गुन्डागर्दी गर्ने सोचको पनि होइन।
तर तपाईँलाई पनि भेडै रहेछ, अघि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई भेडा भन्नुभयो, तपाईँलाई पनि भेडै रहेछ, यसको पनि प्रवृत्ति भेडै प्रवृत्ति रहेछ भनेर भन्छन् मान्छेहरू।
मैले होइन होइन कसरी भन्छन्, मैले कसैलाई बचाउनुपर्छ भनेर हिँडेको छु?
जबरजस्ती विरोध त गरिराख्नु भएको छ नि तपाईँले।
होइन। म भनेको एउटा अथक योद्धा हो। जबसम्म म आफ्नो गन्तव्यमा सफल हुन्न तबसम्म मान्छेलाई हान्ने कुराहरू, कानुनी प्रक्रिया अगाडि बढ्छ, मेरो राइट हो। नेपालको संविधानले दिएका कुरालाई अङ्गीकार गर्नु त्यो भेडे प्रवृत्ति होइन। मैले कुनै अपराधीलाई छोड्नुपर्छ, सुन्नु सुन्नु, कुनै अपराधीलाई छोड्नुपर्छ, अनुसन्धान गर्न हुँदैन, काङ्ग्रेस एमाले माओवादीलाई छुनै हुँदैन, रविलाई मात्रै होठेक्ला मैले भनेको छु।
आजको दिनसम्म तपाईँले,
देश लुट्ने भ्रष्ट दलाल तस्कर माफिया जुनसुकै पार्टीको भए पनि त्यसका पार्टीको नाम थर जिम्मेवारी हेरेर होइन, तिनका अपराधको आधारमा, कसुरका आधारमा ती सबैलाई कारवाही गर्नुपर्छ।
तर मान्छेले यो युवराज सफल खालि नेगेटिभै मात्रै कुरा गर्छ, रवि लामिछानेको पुरै नेगेटिभै मात्रै कुरा गर्छ भनेर भन्छन्।
तपाईँलाई रवि लामिछानेको कुरा नगरिकन, चाकरी नगरिकन तपाईँको इन्टरभ्यू सफल हुँदैन होइन। यता वाइ सहकारी ठगहरूको कुरा मसँग ननिकाल्नुहोस् प्लिज।
तपाईँलाई चिनेको यति बेला
म कुरा छैन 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 छैन,
कुनै दिन एउटा राम्रो काम गरेको छैन। आज एकदम सिरियसली कुरा गर्दैछु युवराजजी तपाईँसँग, रविले आजका जिन्दगीभरि एउटा पनि राम्रो काम गरेको छैन, एउटा पनि 1% पनि उहाँले राम्रो योगदान छैन यो देशमा।
केही पनि छैन तिनको, केही पनि छैन। 1% मान्छे के के काम गरे त? दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने, सहकारी ठग्ने भन्दा अरू काम केही छ?
त्यत्रो टेलिभिजन न्युज 24 हुँदा सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउनु भयो।
ए त्यो त सुन्नु, सिधा कुरा सुन्नु सुन्नु, सीधा कुरा जनतासँग भने बाहिर सीधा कुरा जनतासँग, भित्र बाङ्गो टिङ्गा कुरा माफियासँग। कति उठ्ती पुट्ती गरेको। मलाई एकजना शालिग्राम पुडा सैनिकको चाहिँ नजिकको आफन्तको कोही नजिकको मान्छेले मलाई अस्तिको दिन पठाओ मैले भेटेको थिएँ, पठाओ चलाउँदो रहेछन्। अनि हुन त शालिग्राम पनि खासै गतिलो चाहिँ होइन भने मैले के गरेँ त, न नैतिक चरित्र नभए हो कि कसो हो के भन्दा त्यो त होइन। उसले पनि अलिअलि अब कहाँ कहाँ के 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 अलिअलि पैसा चाहिँ उसले पनि अलिकति जम्मा पारेको थियो भन्ने कुरा गरेर उसले के भन्थ्यो भने अब रवि लामिछानेले शालिग्राम पुडासैनीलाई नै उठ्ती पुट्तीमा खटाउने, त्यो शालिग्रामले रवि लामिछाने पैसा बुझाउने, रवि लामिछानेले कहाँबाट उठ्ती पुट्ती गर्यो, कसरी गर्यो, कति खायो, के गर्यो भन्ने कुराहरू चाहिँ सबै शालिग्राममा थाहा थियो। पछिल्लो समयमा रवि लामिछानेबाट छुट्टिएर चाहिँ अर्को नयाँ मिडिया सुरु गर्ने चरणमा चाहिँ शालिग्राम थिए। रवि लामिछानेको पोल खुल्छ भन्ने भइसकेपछि त्यो खालको घटना घट्यो होइन। त्यसले गर्दाखेरि अब रवि लामिछानेको कुन होटलबाट कति 20 लाख लिने, 80 लाख लिने, ए फलानु मेन पावरदेखि लिएर चाहिँ कन्सल्टेन्सीदेखि लिएर ठेकापट्टाबाट विभिन्न निकायबाट चाहिँ रवि लामिछानेले पैसा खाने गरेको भने आएको छ नि।
त्यसो भए उहाँ टेलिभिजनमै छँदाखेरि पनि
समय कालखण्डसँगै कुनै बेला यो विषय पनि एउटा मुद्दा बन्छ। यी कुरा सकिएपछि भोलि रवि लामिछाने पीडितहरू एक हुँ भन्छन् र कहाँ कहाँनिर रवि लामिछानेले चाहिँ जस्तै अर्को एउटा त्यो तपाईँको चाहिँ क्यापिटल मर्चेन्ट ब्याङ्कको प्रकरणको पनि रवि लामिछानेले चाहिँ गएर सबै भिडियो ल्याएर अडियो ल्याएर सबै मान्छेसँग कुरा गरेर त्यो नबजाएर चाहिँ राष्ट्र ब्याङ्कमा गएर करोडौँ खाएका होइनन् यिनीहरूले। मैले प्रेस मिट गरेर
प्रमाण छ तपाईँसँग? क्यापिटल मर्चेन्ट प्रकरणमा पनि रवि लामिछानेले त्यसो गरेर खाएको छ।
ए रवि सुन्नु सुन्नु ए सुन्नु न, मैले त उहिले भने प्रेस मिटबाट भने अहिले भने जस्तो लाग्यो, नत्र यति मानहानि भयो भने तिनीहरू जान्थ्यो होला नि त, अझ किन जान सकेनन्?
यो देशको गृहमन्त्री उप प्रधानमन्त्रीलाई आरोप लगाउँदै हुन्छ तपाईँ।
ती व्यक्तिहरू मसँग छन् जो मान्छे रवि लामिछाने कहाँ गए होइन, उनीहरूको अन्तर्वार्ता लियो, भिडियोहरू सबै बनाइयो, तर टेलिभिजनमा प्रस्तुतले चाहिँ प्रस्तुत गरेन। रवि लामिछाने त्यो कार्यक्रम प्रमुख हुँदाखेरि त्यो उहाँले बजाउनु भएन, त्यो लगेर उहाँ बैङ्क माफियाहरूलाई देखाउनु भयो, त्यताबाट पैसा हजम पारेर त्यो केसै दबाएको। त्यो केसलाई मैले बाहिर ल्याएपछि अहिले पीडितको पक्षमा पनि हुने गरी चाहिँ सर्वोच्चबाट अहिले फैसला आइसक्यो, बुझ्नुभयो? त्यसले यस्ता असङ्ख्य घटनाहरू छन् ब्ल्याकमेलरहरू।
त्यसो भए रवि लामिछाने ब्ल्याकमेलर हो।
कुरा नगर्नुहोस्, समय कालखण्डसँगै सहकारी काण्ड सबै सकिएपछि कुनै बेलामा भेरिफाई सहित यो केस आउँछ, तपाईँ ढुक्क हुनुहोस्। युवराज सफल हच्चुवा र हावामा कुरा गर्दैन। दुईवटा पासपोर्ट छ भन्ने थियो, पुष्टि गरेर देखाइदिएँ, दुईवटा नागरिकता पुष्टि गरेर देखाइदिएँ, सहकारी ठगेको पुष्टि गरेर देखाइदिएँ क्या। युवराज सफल हावामा चर्चामा आउन बोल्ने मान्छे होइन, जे बोल्छ त्यो पुष्टि गरेर देखाउँछ, आरोप मात्रै होइन पुष्टि गर्ने दम चाहिँ युवराज सफलसँग छ।
गगन थापालाई भेट्न जानुभयो अरे तपाईँ होइन अस्ति?
गगन थापालाई मैले किन भेट्न जाने? बाख्रा खसीहरूको हिसाब किताब बुझाउनु पर्दैन गगन थापाले?
गगन थापालाई खुसुक्क भेट्न गएको छैन तपाईँ?
किन भेट्ने गगन थापालाई मैले? प्रमाण छ, अडियो छ, भिडियो छ, गगन थापाको नम्बर छैन मसँग।
हामीसँग पनि छन् नि त सूचनाहरू।
ल्याउनु न त, तपाईँको त्यस्तो झारे सूचना ल्याउनु त। गोदी मिडिया
तपाईँ रवि लामिछानेबाट परिचालित हुनुहुन्छ अरे, रविका विरुद्ध गगन थापाबाट।
मैले भनिसकेँ त, तपाईँहरू जस्ता गोदी मिडियाहरूले भन्ने यही हो, गोदी मान्छे गोदी बुद्धिहरूले भन्ने यही हो। प्रमाणसहित सार्वजनिक गरिदिनुहोस्। गगन थापालाई फोन गरेको, उसलाई भेटेको
कहिल्यै भेटेको छैन तपाईँले गगन थापालाई?
लाइफमा, मैले लाइफमा भेटेको छैन।
फोन गरेको छैन तपाईँले? कोहीबाट परिचालित छैन तपाईँ?
म नेपाली जनता, नेपालको संविधानद्वारा परिचालित छु, स्वयं आफ्नो मनबाट स्वचालित, देश र जनताबाट परिचालित, यसमा कुनै पनि शङ्का छैन। भएको कुरा बोल्नुपर्छ, त्यही हो। युवराज सफलले
रवि लामिछानेलाई भेट्ने प्रयास गर्नु भएन यो बिचमा?
सहकारी ठगहरूलाई किन भेट्ने मैले?
उहाँले फोन गर्नुभयो छैन तपाईँलाई?
अनि म को हो र फोन गर्ने? न म उहाँको गर्लफ्रेन्ड, न उहाँ मेरो गर्लफ्रेन्ड, सुन्नु न न उहाँको म गर्लफ्रेन्ड, न उहाँको म साथी, न उहाँको म चाहिँ दोस्ती, न उहाँको साझेदार, न उहाँको पार्टीको मेम्बर, न म कुनै उहाँको माफिया एजेन्ट, किन भेट्ने?
भेटाउँ युवराजी आउनुहोस्, मिलौँ, तपाईँको एउटा पार्टी अभियान चलाउनु भएको छ, हामी पनि एउटा पार्टी अभियानमा छौँ। होइन, व्यक्तिगत दुश्मनी त तपाईँको पनि छैन नि रविसँग।
त्यो आवश्यक छैन।
रवि लामिछानेसँग तपाईँ व्यक्तिगत दुश्मनी हो र?
छैन, त्यही भएर मेरो चिनजान पनि छैन, मित्रता पनि छैन, शत्रुता पनि छैन।
रवि लामिछानेसँग तपाईँको शत्रुता छैन?
के का शत्रुता, के कारोबारै भएको छैन हामी बिचमा, भेटघाटै भएको छैन, चिनजानै भएको छैन, अनि हावातालमा चाहिँ दुश्मनी गरेर छ भन्न मिल्छ? त्यो अन्याय हुन्छ।
कुनै दिन मन फेरिन सक्छ रवि लामिछानेका प्रति तपाईँको दृष्टिकोण?
होइन, सहकारी ठगीबाट पासपोर्ट काण्डबाट क्लिन चिट पाएर सर्वोच्चसम्मले क्लिन चिट दियो। क्लिन चिट उप पनि मैले पुनरावेदन दिन्छु। पुनरावेदनमा पनि उनीले चाहिँ अब ठगठाग गरेको पुष्टि भएन भने भोलि सोच्ने कुरा हो। तर यी एवं
त्यो यदि त्यो हुँदाको बखत युवराज सफलले माफी माग्छ कि माग्दैन? रविजी मैले गलत गरेछु, अदालतले पुष्टि गर्यो, पुनरावेदनमा गएँ, फेरि पनि म गलत पुष्टि भएँ।
युवराज सफलले माफी मागिसक्यो होइन त, दुईवटा नागरिकता बोकेको पुष्टि भयो, माफी माग्छ रवि लामिछानेले? दुईवटा राजधानीको चाहिँ पासपोर्टको चाहिँ पुष्टि भयो।
उहाँले सजाय भोगिसक्नुभयो भने तपाईँले कुनै सजाय त भोग्नु पर्दैन नि। उहाँले त दुईटा तपाईँले पुष्टि गरिदिनु भयो, नागरिकता खारेज गरिदिनु भयो, उहाँको मन्त्रीपद गयो, संसद गयो, फेरि जनताबाट गएर आउनुभयो, सजाय भोग्नुभयो।
अनि ए सुन होइन रवि लामिछानेले सफलजी तपाईँले दुईवटा नागरिकताको पनि मेरो चाहिँ आँखा खोलिदिएर मलाई एउटा नेपाली नागरिकता दिलाइदिनु भयो, पासपोर्ट काण्डबाट पनि तपाईँहरूले चाहिँ मलाई यस्तो गरिदिनु भयो, सहकारी ठगीमा पनि मलाई चाहिँ दोषी निर्दोष बनाइदिनु भनेर रवि लामिछाने धन्यवाद दिन्छ पर्छ कि दिन्छ कि दिँदैन युवराज सफलले?
दिनुभयो नि तपाईँलाई?
मलाई धन्यवादको म त आवश्यक, तर माफी चाहिँ किन माग्ने? उहाँले माफी माग्नुपर्छ पर्दैन? सरी मैले गलत गरेको रहेछु, तपाईँले मलाई ठाउँमा ल्याइदिनु भयो भन्ने किन भन्ने?
उहाँले माफी माग्नुभयो भने तपाईँ माफी दिनुहुन्छ नि उहाँलाई?
एउटा मानवीय कुरा हो। तर उहाँ मै हुँ भन्ने मान्छेले मलाई माफी मगाउनु पनि छैन, तर कानुनले दिने सजाय उहाँले भोग्नुपर्छ, त्यही हो।
उहाँले नागरिकताको केसमा भोगिसक्नुभयो। अब यो सहकारी प्रकरणमा पनि तपाईँले अघि भने जस्तो सर्वोच्च, फेरि तपाईँ पुनरावेदनमा जान्छु भनिसक्नुभयो, अहिले घोषणा गरिसक्नुभयो, त्यहाँबाट पनि क्लिन चिट, सबै चिजबाट क्लिन चिट।
त्यो क्लिन चिट पाउनुहुन्न उहाँले। अबको 8-10 वर्ष 15 वर्ष जेल हो उहाँको, यसमा कम्तीमा 8-10 वर्ष जेल जानुहुन्छ।
रवि लामिछाने 8-10 वर्ष जेलै बस्नुहुन्छ।
कुनै
भविष्यवेत्ता पनि हो तपाईँ,
अब हेर्नु न, युवराज सफलले कुनै बेलामा नेकपा भन्ने पार्टी 3 वर्षको पार्टी 3 वर्ष सरकार भन्ने नभए 3 वर्षमा ढल्यो।
राजनीतिक भविष्यवेत्ता,
रवि लामिछाने जेल जान्छ है भनेर मैले सहकारी दोषी भन्दै थिएँ।
ठुलै ठुलै शक्ति केन्द्रको मान्छे हो तपाईँ। तपाईँसँग रोचकै कुरा ल्याउनु भयो। तपाईँले नेकपा ढलाएको पनि तपाईँकै नामबाट थियो होइन त्यो युवराज सफलले दर्ता गरेपछि त्यही आधारमा टेकेर सर्वोच्च अदालतले व्याख्या गरेर प्रचण्ड र केपीलाई छुट्टा छुट्टै पार्टी बनाइदियो।
त्यो बेलामा यस्तो छ, नेकपामा ऋषि कटेल भन्ने एकजना नेकपाकै एउटा उसले चाहिँ मुद्दा, उहाँले मुद्दा हाल्नुभयो हो सर्वोच्चमा होइन।
नेता हुनुहुन्छ अहिले पनि।
र त्यो नेकपाको चाहिँ बहुमत जस्तै रामबहादुर थापा बादल, वामदेव गौतम, तपाईँको नारायण काजी श्रेष्ठ, प्रचण्ड लगायतको जो बहुमत बन्यो नि, त्यो बहुमत बनाउनको लागि र त्यो बहुमतलाई उचाल्ने पछार्ने जिम्मा त्यो मैले पाएको थिएँ। र 3 वर्षभन्दा तिमीहरूको सत्ता र पार्टी 3 वर्षमा कोल्याप्स हुन्छ भनेर नेकपा छोडेर नभन्दै म विद्रोह गरेर हिँडेको मान्छे आखिर भयो नि। म कुनै शक्ति केन्द्र पनि होइन, म कुनै शक्ति केन्द्रको पछि लाग्ने पनि होइन।
त अनि तपाईँले रवि लामिछानेको नागरिकता मुद्दामा पनि तपाईँको जितै भयो, त्यसो भए अहिले पनि जितै हुन्छ।
त्यो यस्तो त्यो सत्य युवराज सफल सत्यको पक्षमा छ, निष्ठाको पक्षमा छ।
त्यसो भए 7-8 वर्ष जेल बसाल्नुहुन्छ तपाईँले रविलाई।
नेपालको कानुनलाई राम्रोसँग अध्ययन गरेको, कानुनको एउटा साधारण भुइँ मान्छे र साधारण एउटा विद्यार्थी भएको हुनाले म कानुनसम्म तरिकाले बोल्छु र मैले बोलेका कुराहरू हचुवामा मैले बोल्दिनँ कि भएको कुरा बोल्ने हुँदाखेरि त्यो कुरा पुष्टि भएको हो। र
दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्यो। दुर्गा प्रसाईको कुरा गरौँ, दुर्गा प्रसाईलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाई एउटा व्यवसायी हुन्, यसमा कुनै दुई मत छैन। पछिल्लो समयमा सामाजिक अभियन्ताको चाहिँ उहाँको छवि बनाउनु भयो। सायद नेकपा एमाले उहाँलाई सांसद मन्त्री बनाए भए उहाँ यसरी अभियान खोल्नु पनि हुन्थेन। उहाँको मेडिकल कलेजले सम्बोधन प्राप्त गरे भएदेखि पनि उहाँले यसरी आउनुहुन्थेन। उहाँको किनभने एउटा पीडित मान्छेले म पीडित भएँ भनेर जाहेरी हालेको छ, त्यो आधारमा पक्राउ पर्ची छ।
त्यसो भए युवराज सफलको दृष्टिकोणमा दुर्गा प्रसाईलाई पक्राउ गर्नु ठिकै छ, कानुनी हो।
यसलाई मैले प्रतिशोध भन्दिनँ, किन यदि प्रतिशोध यदि प्रतिशोध थियो भने केपी ओलीले दुर्गा प्रसाईको हजारौँ मान्छे प्रदर्शन गरेर पनि पक्राउ गर्न सक्थ्यो नि त। हिजो दुर्गा प्रसाईको चरित्र हत्या गर्ने, दुर्गा प्रसाईलाई धम्क्याउने मान्छेहरूलाई पनि त कानुन अनुसारको पक्राउ गराएकै हो नि। अनि दुर्गा प्रसाईले कानुन मान्नु हुँदैन भन्ने कुरा कानुनभन्दा माथि दुर्गा प्रसाई हो र। आज म एउटा दुर्गा प्रसाईको चाहिँ अब मैले चाहिँ एउटा शुभचिन्तकै हुँ उहाँको, होइन, तर कानुन हातमा लिने अधिकार दुर्गा दाईलाई छैन।
दुर्गा प्रसाईले कानुन हातमा लिएकै हो त्यो बेला।
उहाँले त्यसरी कसैको चरित्र हत्या गर्ने काम उहाँले गर्नुभएको छ, त्यो अन्तर्गतको उहाँलाई सजाय हो। त्योभन्दा बाहेक अरू मुद्दा हाल्यो भने प्रतिरोध गरिन्छ, प्रतिशोध लिएको भन्ने हुन्छ, तर कानुनसम्मत तरिकाले अब सरकारको यहाँ हात छैन नि। पीडित गयो अदालत, के अरे उहाँलाई पुलिस कहाँ गयो, पुलिसले अदालतमा लग्यो, अदालतले पक्राउ पर्ची दियो, त्यो अदालतले दिएको पक्राउ पर्चीबाट दुर्गा प्रसाईले समातेको, यसलाई प्रतिशोध गर्यो यताउता लियो भन्न मिल्दैन। त्यो कानुनसम्मत छ कि आज मात्रै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट पर्दाखेरि पनि सर्वोच्चले कानुनसम्मत छ, कोही व्यक्तिलाई आरोपितलाई पक्राउ गर्ने, बयान लिने कुरा स्वाभाविक हो। भोलि मार्न खोज्दा तलमाथि गर्दा हामी लड्छौँ नि त, हामी बोल्दैनौँ त।
तपाईँ बोल्नुहुन्छ?
अहिले बोलिरहेको छु त म, तर म कुनै नारीको सम्मान गर्ने मान्छे हो, कसैको म अपमान गर्न चाहदिनँ, सक्दिनँ। दुर्गा दाईलाई चाहिँ तपाईँ कम्तीमा भने तपाईँको नाम पनि दुर्गा हो, दुर्गा लक्ष्मी माता देवी भनिन्छ नि, उहाँहरूको सम्मान गर्नुभयो भने हाजिर जमानीमा दुर्गा प्रसाईलाई 5-7 दिनभित्र राखेर छोड्दै पनि हुन्छ। यदि सम्बन्धित मान्छेसँग उहाँले एक्सक्युज गर्नुभयो भने भोलिका दिनमा मान्छेबाट गल्ती हुन्छ होइन, म चाहिँ अब भोलि यस्तो गल्ती गर्दिनँ भनेर जो हो पीडित उसलाई माफी माग्नुभयो भने हाजिर जमानीमा छोडिदियो। कुनै ठुलो बलात्कारी, भ्रष्टाचारी, देश लुट्ने मान्छे दुर्गा प्रसाई होइन। दुर्गा प्रसाईभन्दा हजारौँ गुणा अपराध गर्नेहरू अहिले मन्त्री सांसदहरू बसेछन्। त्यो भन्दैमा दुर्गा प्रसाईले गरेको ठिक छ भनेर भन्ने पक्षमा छैन। त्यसरी कसैको चरित्र हत्या गर्न चाहिँ मिल्दैन। यति अरू केही भन्ने जरुरत छैन।
हस्, नमस्ते युवराजजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।